प्रिय दर्शकबिन हजुरहरू सम्पूर्णमा राधे राधे। म आचार्य रमेशकुमार। प्रिय दर्शकबिन, आज हामी कुरा गर्दैछौँ मांगलिक दोष या योग, मांगलिक योगको बारेमा। मांगलिक योग भनेको के हो? मांगलिक योग अगर हाम्रो जन्म कुण्डलीमा छ भने मांगलिक योगको कस्तो किसिमको प्रभाव रहनेछ? मांगलिक दोषको निवारण के हो? मांगलिक दोष जब तपाईको जन्म कुण्डलीभित्र हुन्छ भने त्यसको निवारण के गर्दाखेरि चाहिँ तपाईको कस्तो उपाय गर्दाखेरि, के के विधि अपनाउँदाखेरि हाम्रो जन्म कुण्डलीको जो मांगलिक दोष निवारण हुने गर्दछ। प्रिय भक्तजन, मांगलिक दोष अगर तपाईको पिताका जन्म कुण्डलीमा मांगलिक दोष या मांगलिक योग देखिन्छ भने तपाईको माताका कुण्डलीमा पनि मांगलिक योग देखिन्छ भने तपाईको जन्म कुण्डलीमा अवश्य नै मांगलिक योग हुने गर्दछ। मांगलिकको मांगलिकसँगै विवाह हुन अति आवश्यकता हुन्छ। जब तपाईको जन्म कुण्डलीमा जम्मा 12वटा घर हुन्छन्, ती 12वटा घरमध्ये लग्न, चतुर्थ, सप्तम, अष्टम, द्वादश, लग्न, चतुर्थ, सप्तम स्थान, अष्टम स्थान र तपाईको द्वादश स्थानमा तपाईको मंगल ग्रह गएर बसेको छ भने त्यो अवस्थामा मांगलिक योग वैदिक ज्योतिष वैदिक शास्त्र अनुसार, हाम्रो ज्योतिष वैदिक शास्त्र अनुसार हामी के मान्दछौँ भने मांगलिक योग भनेर बुझ्नु पर्दछ। अब मांगलिक योग जब तपाईको जन्म कुण्डलीमा छ भने यसले कस्तो किसिमको प्रभाव देखिन्छ? जब तपाईको कमजोर मंगल छ, मेष राशिको स्वामी मंगल हुन्छ, तपाईको वृश्चिक राशिको स्वामी पनि के हुन्छ? मंगल हुन्छ। मंगल कर्कटमा के हुन्छ? नीचको हुन्छ। जब तपाईको कुण्डलीमा चतुर्थ स्थानमा जब मंगल गएर बस्छ नि, तपाईको त्यो अस्तको मंगल पनि हुन्छ। जब सूर्यका साथमा मंगल गएर बस्छ, मंगल के हुन्छ? अस्तको हुन्छ। हेर्नुस् है, एकदम ध्यान दिएर तपाईहरुले प्रिय दर्शकबिन, आज म तपाईहरुलाई मंगल ग्रह विशेष गरी आजको समयमा विवाह भएर विवाह बन्धन लामो समयसम्म नटिक्नु, वैवाहिक जीवनमा दाम्पत्य जीवनमा खुसी नरहनु, विवाह गरेपछि मनमुटाव बढ्नु, मुद्दा मामला हुनु, डिभोर्स हुनु, यो सबै के कारणले हुन्छ भन्दा तपाईको जन्म कुण्डलीमा अगर तपाई सप्तम स्थानको मूलिया मांगलिक हुनुहुन्छ, सप्तमूलिया मांगलिक हुनुहुन्छ, तपाईको विवाह गरेकी श्रीमतीको जन्म कुण्डलीमा मांगलिक दोष छैन भने तपाईहरुको घर बस्दैन। प्रिय दर्शक, तपाईको जन्म कुण्डलीमा के हुन्छ? बहुविवाह दोष, धेरैवटा विवाह गर्ने योग बनाउँछ। जब मंगल तपाईको दुई द्वादश स्थानमा 12औं घरमा जब मंगल गएर बस्छ, विशेष गरी के भनिन्छ भने सो जातमा, आफ्नो जातमा विवाह नगर्नु। मांगलिक योग जसको कुण्डलीमा परेको छ, लगभग यो संसारभरि जति पनि 12वटा राशिसँग जोडिएका छन्, जसको कुण्डलीमा 1, 4, 8, 7, 12 घरमा मंगल गएर बस्छ भने त्यो मांगलिक दोष हुन्छ। मांगलिक दोष हुन्छ। मांगलिक दोष अगर तपाईको कुण्डलीमा छ भने तपाई मांगलिक हुनुभयो। अब तपाईले स्वजातमा विवाह गर्नुहुन्छ भने तपाईलाई तपाईको श्रीमतीका कुण्डलीमा तपाईले विवाह गर्नेवाला जोसँग तपाई विवाह गर्दै हुनुहुन्छ उहाँका ग्रह कमजोर छन्, मङ्गल छैन, मङ्गल नीचको छ, मङ्गल अस्त छ, मङ्गल बक्री छ, एभ्रिथिङ कुनै पनि अवस्थामा अगर तपाईको मङ्गल कमजोर, तपाईको विवाह गर्ने जो केटी छन् त्यो केटीको कुण्डलीमा, वर वधूको कुण्डलीमा, वरको कुण्डलीमा मांगलिक छ, वधूको कुण्डलीमा मांगलिक छैन भने तपाईहरुको दाम्पत्य जीवन राम्रो रहँदैन। मङ्गल तपाईको निचो भयो भने तपाईको पराक्रम के हुनेछ? कमजोर भएर जानेछ। अगर तपाई मांगलिक हुनुहुन्छ, नन मांगलिकसँग तपाई दाम्पत्य जीवन बढाउने सोच्दै हुनुहुन्छ भने तपाईका लागि हानिकारक साबित हुन्छ। हेर्नुहोस्, मङ्गल विशेष गरी मङ्गल भनेको पराक्रमी ग्रह र मङ्गल भनेको ऊर्जाको कारक पनि। प्रिय दर्शकवृन्द, तपाईहरुले सम्झिनुपर्ने कुरा के छ भने मङ्गल ऊर्जाको कारक। जब तपाईको जन्म कुण्डलीमा मङ्गल कमजोर छ, निचको छ, स्वराशिको छैन, कर्कटका घरमा चतुर्थ स्थानमा गएर अस्त भएर बसेको छ भने तपाईको मङ्गलको जुन पराक्रम तपाईलाई प्राप्ति हुनुपर्ने हो त्यो पराक्रम कमजोर हुन्छ। तपाई हरेक क्षेत्रबाट तपाईलाई के हुन्छ, जो रिजल्टहरू आउनुपर्ने, तपाईका पक्षमा जो रिजल्टहरू आउनुपर्ने ती रिजल्टहरू प्राप्ति गर्नका लागि तपाईका लागि निश्चय गाह्रो हुन्छ। प्रिय दर्शकवृन्द, बिर्सेर पनि भुलेर पनि तपाईहरूले कदापि पनि जसको जन्म कुण्डली संसारभरि वर्ल्डभरि 40% लगभग यस्ता किसिमको मांगलिक योग मांगलिक दोषहरू जन्म कुण्डलीमा देखिने गर्छन्। विशेष गरी मङ्गलको मङ्गलसँगै विवाह गर्दा अति राम्रो दाम्पत्य जीवन पनि एकदमै राम्रो भएर जानेछ। जसको जन्म कुण्डलीमा मांगलिक योग छ या मांगलिक दोष छ भने ती व्यक्तिले सर्वप्रथम स्त्री जातिको कुण्डली मांगलिक दोष छ भने उहाँहरूको कुम्भ विवाह गर्न, वैदिक विधिबाट कुम्भ विवाह गर्न अति आवश्यक छ। पुरुष जातिको जन्म कुण्डली जन्म बर्थ चार्टभित्र 1, 4, 7, 8, 12 घरमा मङ्गल ग्रह गएर बसेको छ भने तपाईले विवाह गर्नुभन्दा पहिला अर्को विवाह गर्नु अति आवश्यक छ है। र विशेष गरी पनि तपाई दाम्पत्य जीवनमा बाँधिसक्नु भएको छ, तपाईको दाम्पत्य जीवनमा कसमकस चल्दैछ, समझदारी बनेको छैन, तपाईको वैवाहिक जीवनको जुन रिलेसन छ, म्यारिज लाइफ छ, त्यो लाइफमा अगर काहीँ कष्ट छ, सकस छ भने तपाई दुवैजनाको कुण्डली ज्योतिषीसँग तपाईले परामर्श अवश्य गराउनुहोस्, किनभने त्यहाँ मङ्गलको समस्या अवश्य नै हुनुपर्दछ। विशेष गरी पनि मांगलिक जसको कुण्डलीमा छ उहाँहरूले विशेष गरी लाल वस्त्रको परहेज गर्न अति आवश्यक छ। लाल वस्त्रको परहेज गर्न विशेष गरी पनि तपाईहरूले मङ्गलबार शनिबार लाल वस्त्र धारण गर्नुभयो भने तपाईलाई के बढ्नेछ? क्रोधको माध्यम बढ्नेछ। तपाईका शरीरमा इनर्जी, जुन इनर्जी चाहिने हो तपाईको, त्यो इनर्जी भन्दा बढी इनर्जी प्राप्ति भएर तपाईमा के हुनेछ? क्रोध, रिसाउने, झर्किने, बोल्न मन नलाग्ने यस्ता किसिमका परिस्थितिहरू तपाईको जन्म कुण्डलीमा देखिन्छ। प्रिय दर्शक, शरीर कमजोर हुन्छ, ऊर्जा तपाईको शरीरमा कम छ, तपाईको दाजुभाइसँग सम्बन्धमा दरार छ, तपाईका मित्रहरूसँग तपाईको सम्बन्धमा दरार आउँछ, तपाईको सम्बन्ध बन्दैन भने तपाईको जन्म कुण्डलीमा अवश्य नै तपाई मांगलिक दोष हुनुहुन्छ। मांगलिक जब ग्रह दोष छ भने तपाई मङ्गलको मङ्गलसँगै त्यही क्याटेगोरीका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईका तिनै व्यक्तिसँग मात्रै तपाईको बराबरी हुन सक्छ। तपाई मांगलिक नन मांगलिकहरूसँग तपाईको कुनै पनि एडजस्टमेन्ट हुन सक्दैन प्रिय दर्शक, किनभने तपाईको मङ्गल पराक्रमी बनाउँछ, तपाईलाई मङ्गलले पराक्रमी बनाउँछ। यो संसारमा जति पनि मांगलिक, जति जसको जन्म बर्थ चार्टभित्र मांगलिक दोष छ नि, तिनीहरूले मङ्गलको मांगलिकसँगै समझदारी बन्न सक्छ, दाम्पत्य जीवन राम्रो हुन्छ, आदि इत्यादि कुराहरू धेरै छन्। जब तपाईको कुण्डलीमा मंगल कमजोर छ, श्रीमान श्रीमतीको सम्बन्ध अगाडि बढ्न सकिरहेको छैन, परिस्थितिहरू बिग्रिँदै जाँदैछ, श्रीमतीलाई देख्ने बित्तिकै तपाईलाई एकदमै रिस उठ्छ, घरभन्दा बाहिर तपाईँ खुसी रहनुहुन्छ तर घरभित्र एन्ट्री जसै गर्नुहुन्छ तपाईका शरीरमा अटोमेटिक तपाईमा रिसको मात्रा ज्यादा बढ्छ भने तपाईको सम्झिनुहोस्, तपाईको मंगल, तपाई मांगलिक हुनुहुन्छ। मंगलको प्रभाव जब बढ्न थाल्छ नि तपाईलाई ईर्ष्या, रोग, कष्ट, रिस, राग, द्वेष, वैमनस्यता आदि इत्यादि सम्पूर्ण कुराहरूले तपाईलाई जगेर्न सक्छ। प्रिय दर्शकवृन्द, तपाईहरूले जसको जन्म कुण्डलीमा मांगलिक दोष छ, धेरैजनाले सोध्नु भएको छ गुरुजी के उपाय गर्दाखेरि हाम्रा लागि उत्तम हुन सक्छ? त म विशेष गरी के भन्छु भने तपाईले सर्वप्रथम त मंगलबार शनिबार खानपिन, विशेष गरी उठक बैठक, हिँडडुल, तपाईको आफ्नो बिहेभियरलाई कन्ट्रोल गर्नुहोस्, तपाईको रिसलाई कन्ट्रोल गर्नुहोस्। अगर तपाई दाम्पत्य जीवनमा बुढीको पनि मांगलिक छ, तपाई पनि मांगलिक हुनुहुन्छ, तर बुढीको मंगल चौथो मंगल छ, बुढाको मांगलिक दुई द्वादश स्थानको मंगल छ, या तपाई सप्तम स्थानको मांगलिक हुनुहुन्छ भने तपाईहरूको वैवाहिक जीवनमा पनि खटपट आउँछ। श्रीमान श्रीमतीका कुराहरू विचार हुँदैन। श्रीमतीले पूर्वको कुरा गर्नुहुन्छ भने श्रीमानले पश्चिम दिशाको कुरा गर्नुहुन्छ। विचारमा मतभेद छ। तपाईहरूको वैचारिकता, तपाईहरूको बौद्धिकता फरक फरक मतको हुनुहुन्छ तपाईहरू। त्यो कारण के हो भन्दा त्यो मंगलको कारण हो। त्यसो भएको कारणले म के भन्छु भने तपाईले आफ्नो दाम्पत्य जीवनलाई बचाउनु छ, तपाई मांगलिक हो, तपाई ऊर्जावान बन्नु छ भने तपाईले सर्वप्रथम त के गर्नु पर्यो, मंगलबार शनिबार हनुमानजीको मन्दिरमा जाने, सिन्दूर लिएर जाने र तपाई आमा दिदीबहिनीहरू, तपाई स्त्री जातकहरू जति पनि हुनुहुन्छ, अगर तपाईको वैवाहिक जीवनमा ज्यादै खटपट भयो भने म के उपाय भन्दैछु भने सिन्दूर लिएर जाने, हनुमानजीको चरणमा सिन्दूर लगाएर त्यो सिन्दूर आफ्नो सिउँदोमा लगाउनुहोस्, तपाईका लागि एकदमै राम्रो हुनेछ। भगवान हनुमानजीको चरणमा सिन्दूर स्पर्श गरेर धारण गर्नुभयो भने तपाईका लागि एकदमै उत्तम उपाय हुनेछ। प्रिय दर्शक, तपाई दाम्पत्य जीवन पति पत्नीको झै झगडा अनबन मुद्दा मामला चल्ने स्थिति बनेको छ। तपाई ओछ्यानमा बिस्तरमा सुत्दाखेरि पनि श्रीमती एकातिर फर्केर श्रीमान अर्कोतिर, तपाईहरूमा बोलाचाली कुनै माध्यमहरू बढेका छैनन् भने तपाईहरूले के गर्न सक्नुहुनेछ भने एउटा उपाय अवश्य गर्नुहोस्। रातो कपडा लिएर आउनुहोस् मङ्गलबारका दिन। सोप हुन्छ नि, सोप, पान जिरा भन्छौँ जसलाई हामी, त्यो पान जिरा तपाईले त्यो रातो कपडामा एक मुठी सोप राखेर त्यसलाई पोको पारेर आफ्नो शयन कक्षमा राख्नुहोस्। शयन कक्षमा तपाई राख्नुहोस्, त्यसले पनि तपाईहरूको सम्बन्धमा मधुर्यता राख्नेछ। अर्को कुरो, तपाईको जन्म कुण्डली श्रीमान श्रीमतीका झै झगडाहरू बढेछन्, अदालत मुद्दा केस हुने डिभोर्स हुने स्थितिसम्म पुगेको छ भने तपाईहरूले के गर्नुहोस् भने मङ्गलबारका दिन रातो कपडामा मुसुरीको दाल हुन्छ नि, मुसुरीको दाल दुई मुठी मुसुरीको दाल श्रीमान श्रीमतीले हालेर कुनै गरिबलाई लगेर जो भिख मागिरहेका हुन्छन्, माग्नेहरू भन्छौँ, उहाँहरूलाई तपाईँ दुवैजनाका हातबाट दान गरिदिनु भयो भने पनि तपाईहरूको आपसिक सम्बन्ध एकदम मधुर्यता कायम हुने उपायहरू छ, सटिक उपायहरू छन्। यस्ता उपायहरू तपाईँ गर्नुहोस्। तपाईको जीवनमा अगर दाम्पत्य जीवनमा मंगल ग्रहको कारणले समस्या छ भने प्रिय दर्शकबिन यो उपाय गर्नुहोस्, जस उपायले तपाईको जीवनमा एकदमै तपाईहरूको टुट्न लागेको, तपाईहरू डिभोर्ससम्म पुग्न लागेको जो सम्बन्ध छ नि, त्यो सम्बन्ध दरार परेको सम्बन्धमा फेरि पुनरावलोकन भएर तपाईहरूको सम्बन्ध, तपाईहरूको म्यारिड लाइफ, तपाईहरूको दाम्पत्य जीवन एकदम मधुर भएर जानेछ, सकारात्मक ऊर्जाहरूले प्रविष्ट गर्नेछ। तपाईहरुलाई एक दुस्रामा कन्फ्युजन छ भने त्यो कन्फ्युजन पनि मेटेर जान सक्ने उपाय हो। यो उपाय अवश्य गर्नुहोस्। प्रिय दर्शक, धेरै ज्योतिषीहरू, धेरै शास्त्रहरूमा मतान्तरहरू छन्। गुरुले हेर्दा वृद्ध अवस्थाको मंगल छ या तपाई सूर्यसँग बसेको अस्तको मंगल छ, गुरुको दृष्टि परेको छ, मंगल स्वराशिमा छ, मंगल उच्च राशिमा छ भने धेरै विद्वानहरूले के भन्नुहुन्छ भने यस्तो प्रकारको छ, या तपाई वृश्चिक राशिमा छ या मेष राशिमा छ या कर्कट राशिमा छ या मकर राशिमा तपाईको मंगल छ, गुरुसँग बसेको छ, गुरुको दृष्टि छत्र छायरीमा छ या सूर्यसँग बसेर मंगल अस्त भएको छ भने, मंगल बुढो छ भने पनि यसको प्रभाव हुँदैन, यो मंगल दोष हुँदैन भनेर धेरै ज्योतिषीहरूको मतान्तर छ प्रिय दर्शकवृन्द। तर म के भन्छु भने मंगल मंगलै हो। मांगलिक दोष हुन्छ, मांगलिक योग हुन्छ। यो मांगलिक योग विशेष गरी पनि बहुविवाह, विवाह दोषका लागि हेरिने गर्छ है। प्रिय दर्शकवृन्द, काहीँ कतै तपाईको जन्म कुण्डलीमा त मांगलिक दोष त छैन। तपाई जसलाई प्रेम गरिरहनु भएको छ उहाँको कुण्डलीमा मांगलिक दोष, तपाई मांगलिक हुनुहुन्छ तर तपाईले जसलाई विवाह गर्नु आँट्दै हुनुहुन्छ, जोसँग मन पराउँदै हुनुहुन्छ, उहाँको कुण्डलीमा मांगलिक योग छैन। 1, 4, 7, 8, 12 घरमा अगर मंगल बसेको छैन भने त तपाईको पछि त समस्या आउँछ, जसरी पनि आउँछ। तपाई बुढो होस्, वृद्ध होस्, बाल होस्, स्वराशि होस्, उच्च राशि होस्, नीच राशि होस्, मंगलको प्रभाव अवश्य हुन्छ। हेर्नुहोस्, त्यसो भएको कारणले म के भन्छु तपाईहरुलाई, के सल्लाह दिन्छु आज मैले तपाईहरुलाई सल्लाह मांगलिक ग्रह बहुविवाह दोषको बारेमा म तपाईहरुलाई भनिरहँदा मेरो सुझाव के हो भने तपाईहरु अवश्य नै तपाई मांगलिक हुनुहुन्छ भने तपाई मांगलिकसँगै विवाह गर्नुहोस्, चाहे त्यो उच्चको मंगल हो चाहे त्यो निचको मंगल हो, तर मांगलिक हुनुहुन्छ भने 1, 4, 7, 8, 12 घरमा मंगल बसेकैसँग विवाह गर्नुहोस्। यसमध्ये सातौं घरको मांगलिक विशेष गरी दाम्पत्य जीवनको लागि कष्टकर हुनेछ। मंगल अगर तपाईको सातौं घरमा गएर बसेको छ भने औँसीमा जन्मिनुभयो तर मांगलिक योग लिएर जन्मिनुभयो भने तपाईले दुई द्वादश मांगलिक पुरुषसँग विवाह गर्दा मात्रै तपाईको लागि एकदम कम्फर्टेबल फिल हुन्छ। पूर्णिमाका दिनमा कोही पुरुष मांगलिक योग लिएर जन्मियो भने तपाई औँसीका मांगलिक योग, औँसीका दिन जन्मिएका मान्छेसँग, मांगलिक योग परेका मान्छेसँग विवाह गर्नुभयो भने तपाईको दाम्पत्य जीवन सफल हुनेछ। नत्र भने हेर्नुहोस् कुनै न कुनै प्रभाव हुन्छ, या सन्तानमा समस्या हुन्छ, आर्थिकमा समस्या हुन्छ। जुन दिन श्रीमती विवाह गरेर लिएर आउनुहुन्छ त्यसको भोलिपल्टदेखि तपाईको जीवनमा सङ्कटै सङ्कट निम्तिन्छ। हेर्नुहोस्, मांगलिक दोष आ गुरु मङ्गल केही हुँदैन भन्ने कुरा होइन। तपाईहरू विशेष गरी यो राय सुझाव अवश्य मान्नुहोस्। मङ्गलले मांगलिकसँगै विवाह गर्नुपर्छ है। इन्टरकास्ट सम्बन्धहरू बनाउँछ। हेर्नुहोस्, जब मङ्गल दुई द्वादश स्थान, 12औं घरको मङ्गल दुई द्वादश स्थानको मङ्गल कडा मङ्गल हुन्छ, लग्नको मङ्गल पनि कडा हुन्छ। सबैभन्दा तपाईले सप्तम स्थानको जुन पत्नी स्थानको जुन मङ्गल छ, तपाई मूलिया ग्रह मांगलिक ग्रह लिएर जन्मिनु भएको छ भने तपाईले अवश्य अर्कोसँग विवाह गरेर एउटा जुन विवाहको दोष छ त्यो विवाह दोष मेटाएर मात्रै वैदिक विधि अनुसार, यत्तिकै गएर सिन्दुर हाल्ने होइन, पुरै विधि विधान साथ वैदिक रीतिरिवाजका साथमा कर्म गरेर तपाईले सिन्दुर अर्कमा हालेर अगर तपाई विवाह गर्नुहुन्छ भने तपाईको वैवाहिक जीवनमा समस्या आउँदैन, किनभने यो धेरै जटिल समस्या हो। प्रिय दर्शकवृन्द, मैले तपाईहरुलाई आज मांगलिक दोष, बहुविवाह दोष के हो त, कस्तो अवस्थामा मंगल भए तपाईको मांगलिक दोष देखिन्छ। बहुविवाह दोष किन बन्छ? पति पत्नीमा किन समझदारी बन्दैन? सबै छोराछोरीका कुण्डलीमा मांगलिक किन हुन्छ? घरमा तपाईँ 5वटा मांगलिक हुनुभयो भने त के हुन्छ? एउटा खोरमा 5वटा सिंह बसे बराबरको हुन्छ, राम्रो हुँदैन। तपाईको जीवनमा सङ्कट आउँछ आउँछ, या पत्नी वियोग बोक्नुपर्छ, या डिभोर्स हुन्छ, या छोराछोरीमा कष्ट आउँछ, या समाजमा तपाईलाई पत्नीबाट तपाईँ खुसी रहनुहुन्न, धेरै कुराहरू हुन्छन्। हेर्नुहोस् प्रिय दर्शकबिन, कृपया म तपाईहरुलाई के रिक्वेस्ट गर्छु भने तपाईको जन्म कुण्डलीमा बर्थ चार्टमा मांगलिक दोष छ भने तपाई नन मांगलिकसँग विवाह नगर्नुहोला। तपाईको जीवनमा अवश्य समस्या निम्तिनेछ। तपाई वैवाहिक जीवन म्यारिड लाइफबाट खुसी हुनुहुन्न, यो ग्यारेन्टी हो। कसैको भुलभुलाइमा नपर्नुहोला। जब उसको मंगलको समय आउँछ, आद्य मध्य प्रत्यान्तरको दशा वर्ष जहिले जुन समयमा आउँछ, अगर तपाईँ नन मांगलिक हुनुहुन्छ भने तपाईको समस्या अवश्य निम्तिन्छ। यस्ता किसिमका घटनाहरू पनि देखिएका छन्, समाजमा विभिन्न घटनाहरू देखिएका छन्। त्यो भएर मेरो आज भिडियो बनाउनुको तात्पर्य पनि के हो भने मंगल ग्रह, मांगलिक योग, मंगल दोष के हो त, कस्तो अवस्थामा जन्म कुण्डलीमा बस्यो भने यस्तो प्रकारको योग बन्छ त भन्ने कुराहरूको विशेष सटिक उपाय पनि मैले भनेको छु। हनुमानजीको मन्दिरमा जानुहोस्, सिन्दुर धारण गर्नुहोस् आफ्नो सिउँदोमा, सोप रातो कपडामा बाँधेर आफ्नो स्वयं कक्षमा राख्नुहोस्। तपाईँ रातो कपडामा मुसुरीको दाल माग्ने गरिब दुखीलाई दान गरिदिनुहोस्, हनुमानजीको दर्शन गर्नुहोस्। विशेष गरी मंगलबार शनिबार पति पत्नी एकसाथ हिँड्दाखेरि राता वस्त्रहरू धारण गरेर नहिँड्नुहोस्। मंगलबार शनिबार खानपिनलाई विचार पिराउनुहोस् र मांगलिकले स्त्री जातिकोमा भए कुम्भ विवाह गर्नुहोस्, पुरुष जातिकोमा भए अर्कोसँग विवाह गरेर मात्रै आफ्नो दाम्पत्य जीवनलाई अगाडि बढाउनु भयो भने तपाईँको दाम्पत्य जीवन सफल हुनेछ। नत्र भने समाजमा आज कुरीति चलेका छन्, डिभोर्स चलेका छन्। हाम्रो शास्त्र हिन्दू शास्त्रमा, हामी वैदिक सनातनी हिन्दू शास्त्रभित्र कुनै डिभोर्सको सिस्टमै हुँदैन, कुनै डिभोर्स भन्ने चिजै हुँदैन। हेर्नुहोस्, यो वेदका मन्त्र, वेदका ऋचाद्वारा अग्निलाई साक्षी मानेर सात फेरा लगाएर लिएको दाम्पत्य जीवन खुसी रहन्छु, हर पल हर क्षणमा म पतिलाई सहयोग गर्नेछु, पत्नीलाई सहयोग गर्नेछु भनेर हामी कसम खाएर जब वैवाहिक जीवनमा बाँधेका छौँ भने यो कुनै खालाजीको खेत छैन। प्रिय दर्शकबिन, यी विवाह गर्ने कुरामा विशेष गरी जन्म कुण्डली योग, तपाईको गुण सबै मिलाएर तपाईँ आदिले विवाह गर्नुभयो भने तपाईका जीवनमा बहुविवाह दोष कहिल्यै लाग्ने छैन। यी सम्पूर्ण कुराहरूको जानकारी म हजुरहरूलाई दिँदै यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म अवश्य हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु। प्लिज सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकन घन्टी बजाउन नबिर्सिनुहोला। प्रिय दर्शकबिन, हजुरहरूसँग आज्ञा माग्छु। राधे राधे। म ज्योतिष पण्डित आचार्य रमेशकुमार।